भ्याटिकन सिटी जुन यिनीहरूको इसाईको जुन छ नि भ्याटिकन सिटी, भ्याटिकन सिटीको जुन पोप थियो जोन पाल सबभन्दा ठुलो, त जोन पालको चाहिँ उसलाई पार्किन्सनको रोग छ, हात यस्तो हल्लिने रोग, हात र टाउको यस्तो हल्लिने रोग छ।
हजुर। अँ
र उसको भ्याटिकन सिटीको सबभन्दा ठुलो पोप जोन पालको त यो पार्किन्सन रोग त ठिक नहुन सकेर ऊ मऱ्यो भनेपछि यिनीहरूले गाउँ गाउँमा गएर चङ्गाइ गरेर सारा रोगहरू ठिक गर्छु भनेर यो के किसिमको कपकले झुट बोलिरहेको छ।
हजुर,
वास्तवमा यो सोच्दा के लाग्छ भनेपछि नेपालमा जुन इसाई जुन भित्रिएको छ यिनीहरू झुटको भरमा, झुटको न्युमा,
एकदम 100% झुट हो यो त। अहिले तपाईँको
झुटको न्युमा चाहिँ यिनीहरू चाहिँ खडा छन्। किनकि जब भ्याटिकन सिटीको सबभन्दा ठुलो पोप जोन पालको आफ्नै रोग थियो, पार्किन्सनको रोग, हात र टाउको हल्लिने रोग थियो, त्यो उसले ठिक गर्न सकेन भनेपछि कसरी ठिक होला र?
एकदम यो चाहिँ सबै भ्रमित कुराहरू हो। त्यसै यो चङ्गाइको कुरो गर्नुभयो तपाईँले। चङ्गाइ कार्यक्रम यो अस्ति 22 कार्तिक 28, 29, 30 यस्तै कार्तिक महिनामा थियो।
कार्तिकमा
त्यहाँ सेन्ट जेभियर्स कलेजमा थियो। तर त्यहाँ हामीले त्यहाँ विरोध गरिसकेपछि सगोरा नेपाल, शिवसेना नेपाल, झाँक्री सङ्घ अनि त्यसपछि तपाईँको यो जरो किलो हामी चार पाँचजना सङ्घ संस्थाहरू मिलेर जाँदाखेरि त्यहाँ चाहिँ हामीले जो सेन्ट जेभियर्स स्कुलबाट चाहिँ क्यान्सल गरायौँ, त्यहाँबाट भाग्यो तिनीहरू, त्यहाँ रद्द भयो कार्यक्रम उनीहरूको।
सेन्ट जेभियरमा चाहिँ नयाँ सालमा यो चङ्गाइको कार्यक्रम हुन दिएको थियो, जबकि सेन्ट जेभियर स्कुल भनेको
हजुर, हुन गइरहेको थियो, हजुर गइरहेको थियो। तर चाहिँ हामी सेन्ट होइन, सेन्ट जेभियर्स भनेको तपाईँको त्यो इसाईहरूको स्कुल हो।
साइन्सको हो, सेन्ट जेभियर इसाईको हो, तर काठमाडौँको
साइन्स त्यहाँ चाहिँ, साइन्स त्यहाँ चाहिँ विशेष, हजुर ठुलो स्कुल विशेष गरेर,
ठुलो चाहिँ स्कुल हो। त्यहाँ चाहिँ मानिसले आफ्नो बच्चालाई चाहिँ एडमिसन गर्न तछाड मछाड हुन्छ, त्यो स्कुल हो सेन्ट जेभियर।
हजुर हो त्यही,
भनेपछि त्यहाँ त्यस्तो ठाउँमा साइन्सको क्लास स्कुलमा चङ्गाई गरेर रोग निको गर्ने भनेर।
हजुर त्यही हो, त्यहीँ चङ्गाइ कार्यक्रम थियो।
हजुर
तर चाहिँ त्यहाँ हामीले विरोध गरेपछि त्यहाँको प्रशासनले नदियो, नदिएपछि अहिले तपाईँको चाहिँ फेरि पछाडि तपाईँको यो अगाडि यो कतातिर यो काठमाडौँको त्यही कता तपाईँको लगभग लगभग त्यही माइतीघर मण्डलातिरै हो क्यारे, तपाईँको चाहिँ एउटा के नाम गरेको रिसोर्ट छ त्यहाँ होइन, त्यो रिसोर्टको नाम चाहिँ मलाई ठ्याक्कै याद आएन।
हजुर हजुर
त्यो रिसोर्टमा पनि कार्यक्रम गर्ने भनेर चाहिँ फेरि पत्र उनीहरूले चाहिँ काटे। पत्र काटिसकेपछि हामीहरू पनि त्यहाँ पुग्यौँ र त्यहाँको प्रशासनलाई चाहिँ त्यो रिसोर्टको प्रशासनसँग अनुरोध गरेपछि त्यहाँबाट पनि क्यान्सल भयो, त्यहाँ पनि क्यान्सल गर्यो।
हजुर, त्यहाँ पनि क्यान्सल भयो।
लास्टमा चाहिँ कता आफ्नै चर्चभित्र कतातिर गऱ्यो भन्ने थियो होइन। अब त्यो चर्चभित्र गरेको उनीहरूले के गर्छ त्यहाँ त हामीले विरोध गर्न मिलेन। तर चाहिँ बाहिर जता पनि सार्वजनिक स्थलहरूमा कार्यक्रमहरू हुने थिए त्यहाँ चाहिँ हामीले स्थगित गराइरहेका छौँ।
भनेपछि यिनीहरू सङ्घर्षमा लागिरहेका छन्।
हजुर
हामीमा केहीमा जनचेतना भएर जुन हामीले जुन कार्यक्रम यिनीहरूको चाहिँ हरेक ठाउँमा जुन क्यान्सल गराएको छौँ, जुन कार्यक्रम यिनीहरूको चाहिँ डिसमिस जुन गराएको छ, यिनीहरू चाहिँ कहिले यहाँ कहिले उहाँ कहिले उहाँ गरेर यिनीहरू चाहिँ सङ्घर्षमै छन्। नभएर पछि उनले सायद चर्चमा गरेर त्यो कार्यक्रम।
हो, एकदम उनीहरू चाहिँ तपाईँको चाहिँ लागिरहेको छ होइन। उनीहरू चाहिँ अब कसरी हुन्छ धर्म परिवर्तन।
अब यो त विषय भयो चन्द्रजी, जुन यसरी जुन हाम्रो जुन नेपालमा जुन इसाईहरूले जुन विभिन्न रूपले जुन आक्रमण गरिरहेको छ र यहाँ सोझा साझा होइन हाम्रो हिन्दूहरूलाई, र हिन्दू भनेको नै हीन भावनाबाट दूर छन्। हिन्दूको सिद्धान्त नै छ जियो और जिने दो। भनेपछि यहाँ त्यसैको फाइदा उठाएर जुन अब विदेशी पेट्रो डलर भनौँ या के चिजमा भनौँ या हरेकतिरबाट उनीहरूले चाहिँ कसरी चाहिँ नेपालीहरूलाई चाहिँ इसाई बनाइन्छ भनेर बनाउने भनेर यिनीहरू चाहिँ लागि परेका छन्। बिहान बिहान गएर झोला बोकेर चाहिँ किताब बाँड्ने हो कि यहोवाको साक्षीको किताब बाँड्ने कि प्रहरी धरहरा किताब बाँड्ने कि लागिरहेको छन्। र अब अर्को विषयमा आउनुहोस्, जुन मैले फेरि फेसबुकमा जुन तपाईँहरूको जुन राम्रो कार्य देखेको थिएँ, मैले हेरेको थिएँ कि पशुपति क्षेत्रमा सगोरा नेपालले जुन वृक्षारोपणको कार्यक्रम गरे र त्यो सफल पनि भयो, गर्नुभयो। तपाईँहरूले त्यहाँ कतिवटा वृक्ष लगाउनु भयो त्यहाँ?
त्यहाँ चाहिँ विशेष गरेर अब तपाईँलाई अलिकति डिटेलमा भन्नु पऱ्यो, त्यो अब कान्तिपुरले पनि विवादित पशुपति क्षेत्रमा चाहिँ वृक्षारोपण गर्यो भन्ने न्युजहरू आएको छ होइन। त्यस हजुर
एकछिन एकछिन, त्यहाँ वृक्षारोपण गर्नुभयो र पछि त्यसको लगत्तै केही घन्टापछि त्यहाँ केही घन्टापछि भनौँ या
भोलिपल्ट
भोलिपल्ट त्यहाँ हेर्दाखेरि त्यो सारा वृक्षहरू चाहिँ त्यहाँ नष्ट गरिसकेको थियो। भनेपछि अब यो बारेमा तपाईँले किन वृक्ष लगाउनु भयो, त्यहाँ वृक्ष लगाउनुको उद्देश्य के थियो, पशुपति विकास क्षेत्रमा जुन वृक्ष लगाउनु भयो त्यो सगोरा नेपालको के उद्देश्य थियो र आखिरमा त्यो फेरि त्यसको भत्ताभुङ त्यो नष्ट गरियो वृक्षलाई, आखिरमा कसले गर्यो होला, त्यो किसिमको कोही शङ्का त होला। त त्यो विषयमा यहाँ चाहिँ तपाईँले चाहिँ छर्लङ्ग पारिदिनु हुन अनुरोध छ।
यहाँ विशेष गरेर त्यहाँ हामीले वृक्षारोपण गर्नुको एउटै उद्देश्य थियो, तपाईँको चाहिँ पशुपतिलाई चाहिँ पशुपतिको जो क्षेत्र छ त्यसलाई चाहिँ दुई भाग बनाएर बिचबाट बाटो निकालिएको थियो।
कारण उद्देश्य। हजुर, एकछिन, पशुपति क्षेत्रलाई दुई भाग गरेर त्यहाँ एउटा बाटो निकालेको थियो,
हजुर, तिलगङ्गा र गुहेश्वरी मार्ग त्यहाँ बाटो बनाइएको थियो।
तिलगङ्गा र गुहेश्वरी मार्ग बनाएको थियो।
तपाईँको करिब करिब 675 मिटर जति बाटो छ। अनि त्यहाँ चाहिँ
मतलब त्यसलाई के विकास भन्ने त?
त्यसलाई विकासको नाममा चाहिँ अब केही अब प्रोपोगान्डाहरू थियो होला त्यहाँ होइन।
विकासको नाममा। हजुर।
अब त्यो पछिको कुरो हो, त्यो विषय भोलिका दिनहरूमा त्यो आउँछ नै होइन सबै सामुन्ने। त्यहाँ चाहिँ के भएको थियो भनेपछि जब पशुपति क्षेत्र जो क्षेत्र छ त्यसलाई दुई भाग बनाइसकेपछि त्यहाँ चाहिँ युनेस्को भन्ने जो विश्व सम्पदा सूचीमा जो राखिएको छ हाम्रो पशुपतिनाथ मन्दिरलाई, उहाँबाट चाहिँ पत्र आएको छ, यदि तिमीले चाहिँ पशुपतिलाई चाहिँ दुई भागमा बाँड्यौ र जो यदि बाँड्यौ भनेपछि हामी तिमीहरूलाई चाहिँ विश्व सम्पदा सूचीबाट हटाउँछौँ भनेर पत्र आइसकेपछि हाम्रा यो सम्पदा प्रेमीहरू र चाहिँ हाम्रो केही एडभोकेट साथीहरू हुनुहुन्छ। अनि यो चाहिँ युनेस्कोबाट चाहिँ अब हजुर यो अन्तर्राष्ट्रिय ऊ हो, संस्था हो, यसले चाहिँ अब तपाईँको त्यहाँबाट आइसकेपछि अनि अदालतमा, सर्वोच्च अदालतमा पनि केस पऱ्यो।
पत्र कहाँबाट आएको? युनेस्कोबाट पत्र आयो।
केस परेपछि सर्वोच्च हजुर
एकछिन चन्द्रजी, युनेस्कोबाट पत्र आयो कि यदि त्यो बाटो दुईवटा बाटो बनाएर यदि पशुपति विकास क्षेत्रमा क्षति हुन्छ भनेपछि त्यसलाई विश्व सम्पदाबाट हटाइनेछ, जुन त्यहाँ हाम्रो जुन फेसिलिटी सरकारले जुन दिएको छ विश्वले त्यो हटाउनेछ भनेर उसले पत्र।
हजुर हटाइनेछ भनेर चाहिँ हजुर हजुर हटाउनेछ भनेर अझ स्पष्ट आयो। आइसकेपछि चाहिँ अदालतमा केसहरू पऱ्यो हाम्रो सम्पदा प्रेमीहरूले चाहिँ।
एकछिन जब त्यो बिच यस्तो कार्य गरेर जुन बिचबाट बाटो निकालेर होइन, जुन बाटो निकालेको छ, बाटो निकालेपछि विश्व सम्पदाबाट यो पशुपति हट्न सक्छ भनेपछि त्यो बाटो किन निकाले आखिरमा त?
अब त्यो त्यहाँ हुनसक्छ विभिन्न किसिमका षड्यन्त्रहरू हुन सक्छन् होइन।
केही षड्यन्त्र हो कि?
अब त्यतिखेर अहिले भन्दा पनि लगभग लगभग तपाईँको 63-64तिर बनेको हो क्यारे बाटो होइन। अब त्यतिखेर चाहिँ अब सरकार पनि अब उनीहरूको पक्षमा थियो।
मलाई के षड्यन्त्र जस्तो लाग्छ? एकछिन मैले यहाँ तपाईँको कुरा काटेँ। जस्तो हाम्रो विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल थियो, अब हिन्दू राष्ट्र 63 पछि हट्यो भनेपछि एउटा जुन हाम्रो मेडलको जुन मेडल हुन्छ नि, मेडल त बढ्नु पर्यो नि, तकमा भनेको त प्लस प्लस हुँदै जानुपर्ने।
हजुर
एउटा विश्वमा हिन्दूको देश कुन हो भने हिन्दू राष्ट्र नेपाल भनेको थियो, हट्यो त्यो, धर्मनिरपेक्ष भयो। भनेपछि अब जुन विश्वमा को सम्पदामा पशुपतिनाथ थियो नि, त्यो पनि चाहिँ अब यसरी बिचबाट बाटो निकाल्यो भने, विकासको नाममा निकाल्यो भने त भोलि चाहिँ त्यहाँ भूक्षय हुन्छ, भूक्षय भने त्यो पनि चाहिँ भोलि चाहिँ त्यो हट्न सक्छ पशुपति भनेपछि त्यो एउटा मेडल फेरि खोसिने भयो, एउटा माइनस हुने भयो।
त साँच्चीकै भन्दाखेरि
भनेपछि आखिरमा जनताले हेर्दाखेरि, कमन व्यक्तिले हेर्दा के छ भनेपछि बिचबाट बाटो निकाले विकास भएछ, तर त्यो विकासको पछाडिको जुन उद्देश्य छ नि त्यो गलत रहेछ भन्ने कुरा यहाँलाई प्रमाणित भयो। र यो कुरा कमन व्यक्तिहरूलाई सायद थाहा छैन होला यो।
हजुर यो चाहिँ हामीले साँच्चीकै बुझ्नुपर्ने हुन्छ होइन। उनीहरूको चाहिँ धर्मनिरपेक्ष राष्ट्रबाट हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष हुनु, त्यसपछि पशुपति विकास पशुपतिको क्षेत्रलाई नै दुई भाग बनाउनु र चाहिँ विश्व सम्पदा सूचीबाट नै हटाउने प्रयास हुनु, पत्रै आउनु भनेको यो हाम्रो लागि चाहिँ धेरै दुःखको कुरो हो होइन।
हजुर
अनि त्यसपछि हामीले त्यहाँ त्यति भइसकेपछि अदालतबाट पनि, सर्वोच्च अदालतबाट पनि के निर्णय आयो भनेपछि ल पशुपतिनाथलाई चाहिँ जस पशुपतिनाथको क्षेत्र छ जो पहिलो हिजोको दिनमा जो त्यो अवस्थामा थियो त्यही अवस्थामा चाहिँ पुर्याउनु पर्यो भन्ने अदालतबाट निर्णय आइसकेपछि हामीले चाहिँ हजुर पोजिटिभ आयो।
निर्णय पोजिटिभ आयो।
पोजिटिभ आइसकेपछि हामीले चाहिँ त्यही अनुसार चाहिँ हामीले वृक्षारोपण तपाईँको चाहिँ शिवसेना नेपालसँग हिन्दू जागरण भयो, हजुर ओम जागरण, हजुर हामीहरूले करिब करिब 100 भन्दा बढी चाहिँ हामीले वृक्ष त्यहाँ वृक्षहरू बोट बिरुवा हजुर लगेर हामीले चाहिँ त्यहाँ वृक्षारोपण 8 गते गरेका थियौँ होइन।
हजुर। वृक्षारोपण कति कति गर्नुभयो तपाईँहरूले? 100भन्दा बढी। कति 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 गर्नुभयो त? वैशाख
पशुपति हजुर जेठ 8 गते गरेका थियौँ र चाहिँ 8 गते गरेपछि करिब करिब हामीहरूले 100 भन्दा बढी बिरुवाहरू लगायौँ, जसमा कपुरको बुट्टाहरू र सुन्तलाहरू लगायत बाँदरहरूले खाने फलफुल लागेकोहरू थियो, हामीले त्यहाँ गऱ्यौँ।
जेठ 8 गते।
र चाहिँ त्यहाँ पशुपति विकास कोषले पनि त्यहाँ बाटोहरू बन्द गरेर बिचबिचमा खाल्डो खन्ने र देवालहरू पर्खाल लगाएर जाली लगाउने कामहरू पनि भइरहेको छ होइन।
हजुर।
तर
जुन तपाईँहरूले सगोरा नेपालबाट जुन यत्रो मेहनत गरेर जुन 100भन्दा बढी बिरुवाहरू जुन वृक्षारोपण पशुपति विकास क्षेत्र जुन गर्नुभयो, फेरि त्यसको 2 दिनपछि सुनिन्छ कि त्यो चाहिँ फेरि त्यहाँ 75% जति त्यहाँ नष्ट गर्यो। त्यो यसमा चाहिँ केही षड्यन्त्र जस्तो लाग्छ, केही तपाईँलाई लाग्छ?
यसमा चाहिँ हामीले नर्मली बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हिजोको दिनमा हाम्रो हिन्दू राष्ट्र नेपाल भयो, त्यसपछि नेपालमा गणतन्त्र आइसकेपछि धर्मनिरपेक्ष राष्ट्र घोषणा हुन्छ, त्यो लगत्तै तपाईँको पशुपतिलाई चाहिँ दुई भागमा चाहिँ विभाजित गरेर विश्व सम्पदा सूचीबाट हटाउँछौँ भनेर चाहिँ एउटा पत्र आउँछ र हटाउनलाई हटाइने हो भनेर चेतावनी दिइन्छ भनेपछि अनि फेरि हामीले चाहिँ हाम्रो सम्पदा प्रेमीहरू र चाहिँ हामी यो धार्मिक केही सङ्घ संस्थाहरू मिलेर हामीले चाहिँ त्यहाँ अदालतमा केस हालिसकेपछि केस हाम्रो पक्षमा आएर ल पशुपतिनाथलाई को क्षेत्र छ जो त्यसलाई चाहिँ पुरानो यथास्थितिमा पुर्याउनु पर्यो भनेर अदालतबाट निर्णय आइसकेपछि हामीले चाहिँ पहिलो चरणको वृक्षारोपण सगोरा नेपालको नेतृत्वमा हामीले करिब करिब 100 भन्दा बढी बोट बिरुवाहरू त्यहाँ गराएका थियौँ।
हो। हजुर।
अनि गरिसकेपछि लगतै आज गरियो, भोलिसम्म केही भएको थिएन, पर्सिपल्ट अचानक चाहिँ अब त्यहाँका 75% चाहिँ बिरुवाहरू उखालेर फालियो भनेपछि यसको पछाडि चाहिँ अब कुनै न कुनै अब प्रोपोगन्डाहरू चलिरहेको छ।
षड्यन्त्र पक्कै छ यसमा।
यसलाई चाहिँ हामीले अब तत्कालै चाहिँ अब
लाग्छ के कि पशुपतिलाई विश्व सम्पदाबाट हटाउनको लागि यिनीहरूको चाहिँ खेदो यिनीहरूले खनिरहेछन्।
अझै पनि हटाउनै पर्छ। हो, एकदम ठुलो उनीहरूको चाहिँ यसलाई कसरी हुन्छ पशुपतिनाथलाई चाहिँ विश्व सम्पदा सूचीबाट हटाउनै पर्छ भन्ने यो चाहिँ उनीहरू लागि परेका छन् होइन। अब भोलिको दिनमा चाहिँ अनुसन्धान
किन भनेपछि अब वृक्षारोपण गर्नु त राम्रो कुरा हो नि।
हजुर अब
काठमाडौँमा यत्रो चाप छ, कमसेकम रुख भयो भने भविष्यमा चाहिँ त्यसबाट अक्सिजनको निर्माण हुन्छ। तर यहाँ रुख फाल्ने काम किन गरेछ भने चाहिँ पशुपतिलाई विश्व सम्पदा हटाउने यो षड्यन्त्र, तर नेपाली कमन जनता सर्वसाधारणले बुझिरहेको छन् यो कुरा र उहाँहरूले यो मेसेज पनि गरिरहेको छन्।
विश्व हटाउनै पर्छ। हजुर अब यही
त्यसको लागि यो गहिरो तरिकाले यो मैले चाहिँ सोध्ने कोसिस त्यस कारण गरेँ कि कमन व्यक्तिले, नेपाली हाम्रो दाजुभाइ कमन व्यक्तिले सर्वसाधारणले पनि यो बुझ्ने कोसिस गरौँ कि हेर्नुहोस्, जसै हिन्दू राष्ट्र हट्यो, भोलि जुन विश्वबाट पशुपति जुन सम्पदा छ त्यो पनि हट्नेछ। त्यस कारण हामी सबै लाग्नुपर्छ यसमा भनेर
अब यहाँ त तपाईँको चाहिँ अब जति पनि पश्चिमेली हामी नेपाली चाहिँ एकदम प्रभावित भएको भनेको पश्चिमेली संस्कार संस्कृतिसँग होइन, उनीहरूको चाहिँ उसबाट चालढालमै हामी चलिरहेका छौँ। अब उनीहरू कस्तो छ भनेपछि हाम्रो नेपालको एउटा जो संस्कार संस्कृति होइन, धर्म संस्कार भनौँ न होइन, यो मेटाउनलाई चाहिँ एकदम उनीहरू पछि परिरहेको छ होइन। यसमा चाहिँ हामीले सबैले चाहिँ देखिरहेको कुरो हो। धर्म परिवर्तनकै कुरोले हेर्दा पनि हात धोकै परेका यही टाइपमा छ।
भनिन्छ नि हिन्दीमा, हात धोके पड्का भनेर।
अब तपाईँ हजुर अब तपाईँको चाहिँ हेर्ने भनेपछि अहिले पहाडी हिमाली भेगतिर हेर्नु छ भने पनि त्यहाँ पनि छ्यापछ्याप्ती इसाईहरू बढिसक्यो होइन।
हात धोएर पढेछ यिनीहरू
अब सबैभन्दा सकिन लागेको भनेको किराँत धर्मावलम्बीहरू हो।
किराँतीहरू।
हजुर अब 2078को गणनामा हेर्नुभयो भने किराँतीहरू लगभग लगभग सकिन्छ होला होइन।
किराँती भनेको बौद्धिस्ट होइनन्
किराँती भनेको बौद्धिस्ट होइन, अलग धर्म हो।
अलग, तर अहिले किराँतीहरू बढी बौद्धिस्ट छ नि त।
हजुर होइन किराँतीहरू चाहिँ उनीहरूले चाहिँ मुन्दुम मान्छ होइन, किराँतीहरूले मुन्दुम मान्छ।
किराँतीहरू सायद गुम्बामा मुन्दुम
अनि बोनहरू छ, बोनहरू पनि लगभग लगभग अब चाहिँ परिवर्तन भइसकिरहेछ। अब बौद्धिस्टहरू पनि अब छ, बौद्धिस्टहरू पनि लगभग लगभग परिवर्तन चाहिँ भइरहेछ अब।
इसाईमा।
हजुर यो विषयलाई चाहिँ अब कसरी हुन्छ उनीहरू लागि परिरहेको छ।
हजुर।
यदि हामी चाहिँ सबै आम जनताहरूले चाहिँ यो विषयमा बुझ्यौँ भनेपछि भोलिको दिनमा हामी एक आपसमा मिलेर बसेको समाजलाई चाहिँ र हाम्रो नेपालको संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्न सक्छौँ।